नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आगामी 10 सितम्बरमा ममता ब्यानर्जीको दार्जिलिङ आगमन लेप्चा डेभलपमेन्ट काउन्सिल गठनको निम्ति नभएर नेपाली लेप्चामाझ जातीय द्वन्द्व गराउनको निम्ति रहेको विधायक डाक्टर हर्कबहादुर छेत्रीको बयान। गत एक महिनादेखि पहाडमा चलिरहेको आन्दोलनलाई केन्द्रले अनदेखा गरेकोमा क्रामकपाले गरे दुःख प्रकट। केन्द्रले राजनैतिक हस्तक्षेप नगरे स्थिति अझ उग्र बन्ने क्रामकपा प्रवक्ता गोविन्द छेत्रीको मन्तव्य। अनि आन्दोलनद्वारा बलिदान दिवस पूर्ण रूपले प्रभावित, कालेबुङले सामान्य रूपमा गर्यो बलिदान दिवस पालन। आगामी 10 सितम्बरमा ममता ब्यानर्जीको दार्जिलिङ आगमन विषयमाथि प्रतिक्रिया गर्दै यो आगमन एलडीसी गठन गर्न होइन तर नेपाली तथा गोर्खामाझ जातीय द्वन्द्व गराउन भइरहेको मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
10 सेप्टेम्बरमा ममता ब्यानर्जी दार्जिलिङ आउने विषयमा डाक्टर हर्कबहादुर छेत्रीले बोल्दै उनी लेप्चा डेभलपमेन्ट कमिटी दिन होइन तर नेपाली र लेप्चामा झगडा गराउने उद्देश्य लिएर आउने उनले बताएका छन्।
अब ममता दिदी पनि आउँछिन् होला, लेप्चा डेभलपमेन्ट काउन्सिल दिनु होइन, सकिन्छ भने चाहिँ लेप्चालाई चाहिँ नेपालीहरूसँग झगडा पराउनु एउटा उद्देश्य त्यो हो। दोस्रो उद्देश्य चाहिँ के हो भने बाँकी कङ्ग्रेस र सीपीएमकोहरूलाई चाहिँ देखिस् यस्तो समयमा पनि मैले गएर तिनीहरूको छाती माथि उभिएर गोर्खाल्यान्ड हुँदैन भनेर आएँ भन्नुको लागि।
आज जनसभालाई सम्बोधन गर्दै डाक्टर हर्कबहादुर छेत्रीले गोर्खाल्यान्ड आजको भोलि नहुने संकेत दिएका छन्। ममता ब्यानर्जीले गोर्खाल्यान्डको विरोध नगरेको तर राज्य र केन्द्र सरकारले नै 2014 को चुनावलाई हेरेको कारण मोर्चालाई वार्तामा नबोलाएको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
अब हामी एकपल्ट फर्केर आउने स्थिति पनि आउँछ होला जस्तो देख्दैछौँ, किनभने एउटा कुरा चाहिँ याद राख्नुहोस्, मनमा लिनुहोस् यो भोलि भइहाल्ने चिज हो भन्ने पाराको मेन्टालिटी चाहिँ नराख्नुहोस्, यो समय चाहिँ लाग्ने हो, सबैजनाले मनमा राखेर राख्नुहोस् यो कुरा चाहिँ। हामी यसको प्रकारको जोइन्ट एक्सन कमिटीमा रणनीति बनाउँछौँ कसरी यसलाई लामो लानुपर्ने भनेर, तर भोलि हुने होइन। अहिले ममता ब्यानर्जीले जे गर्दैछ यो गोर्खाल्यान्डको मागलाई दबाएको होइन है, केन्द्र सरकारले पनि गोर्खाल्यान्डको मागलाई दबाउनु खोजेको होइन, यिनीहरू दुईजनाले नै 2014 को इलेक्सनको गोटी खेल्दैछ यहाँनिर।
आजकै एक भेटमा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले भोलिदेखि हुने विधानसभामा दार्जिलिङ जिल्लाका विधायकहरू उपस्थित नहुने बारे पनि प्रकाश पारेका छन्। उनले भनेअनुसार विधायकहरूको अनुपस्थितिले गर्दा सदनमा धेरै समस्या हुने उनले बताएका छन्।
हाम्रो अनुपस्थितिलाई देखाएर त्यहाँ जति विपक्षकाहरू छन् तिनीहरूले त्यसलाई एउटा राजनीति गर्ने कोसिस त गर्छन्, साथसाथमा हाम्रो अनुपस्थितिले चाहिँ बङ्गालमा हामी प्रतिनिधि गएर कुनै मूल्य छैन, त्यो हाम्रो विधानसभा होइन। हामी एकापट्टि अलग राज्य माग्दैछौँ भने हाम्रो आफ्नो विधानसभा हुनुपर्छ, त्यो विधानसभा हाम्रो भाग्य निर्णय गर्ने ठाउँ होइन भन्ने कुरा चाहिँ हामी स्पष्ट यो वार्ता पठाइरहेको छौँ। अब गयौँ भने अनि यहाँ हाम्रो मागको न्यायोचितता जति नै छ भने पनि बङ्गालको कुनै वर्गले हामीलाई समर्थन गर्छ भन्नु सम्भव छैन। वर्गले भन्नाले जसले चाहिँ राजनीतिमा प्रभाव पार्न सक्छ त्यतिको वर्गले। उसो त एकजना दुईजनाहरूले जस्तो जयदीप मुखर्जी, अञ्जन दत्त जस्ताहरूले त हामीलाई समर्थन गरिरहेकै छन्, लेखिरहेकै छन्, तर त्यो एउटा दुईटा आवाजको प्रजातन्त्रमा कुनै मूल्य हुँदैन। र त्यसले गर्दाखेरि मलाई लाग्छ जाँदा पनि नजाँदा पनि माने यसलाई हामीले कसरी काममा लाउन सक्छौँ त भन्दा यो आन्दोलनको पक्षमै हुन्छ। हामी नगएर पनि हामीले त्यही काम गरिरहेछौँ जुन चाहिँ हामी गएको भए भन्ने थियौँ। गएको भए हामी गोर्खाल्यान्डको कुरा गर्ने थियौँ, नजाँदा हामी गोर्खाल्यान्ड दिएनौँ भने हामी बङ्गालमा बस्दैनौँ भनेर नगइरहेका छौँ। र दुइटैले हाम्रो उद्देश्य चाहिँ पूर्ति गरिरहेको छ।
आज दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले 12 वर्षदेखि 18 वर्षसम्मका छात्र छात्राहरूसँग एक बैठक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। आजको यस बैठकमा दार्जिलिङका विभिन्न ठाउँहरूबाट 12 देखि 18 वर्षभित्रका विद्यार्थीहरूको व्यापक उपस्थिति रहेको थियो। बैठकपछि पत्रकार सम्मेलन डाकेर विद्यार्थी मोर्चाका सदस्य विक्रम शर्माले उक्त बैठकमा आगामी 5 दिन विद्यार्थी मोर्चाले विविध कार्यक्रमहरू आयोजना गर्ने जानकारी दिएका छन्। उनले दिएको जानकारी अनुसार आगामी 27 अगस्तदेखि विद्यार्थी मोर्चाले 5 दिन विभिन्न कार्यक्रमहरू गर्नेछ, जसमा हरेक दिनहरू जस्तै र्याली अनि जुलुस लगायत यसै अवधिमा दार्जिलिङका जिल्लापाल लगायत देशभरिका विभिन्न चिफ जस्टिसहरूलाई दार्जिलिङमा भइरहेको विभिन्न क्रियाकलापहरूको जमिनी हकिकत पत्राचार गरी जानकारी गराइने भएको छ।
नहीं, हम लोग 5 दिन का प्रोग्राम करेगा। 5 दिन का प्रोग्राम में ये सड़क में आंदोलन होगा, जिसमें आंदोलन में रैली होगा, रैली जैसे होता है रैली, जनसभा, यही सब आंदोलन होगा।
क्या किस तरह का है?
और इसमें इसी 5 दिन के दौरान हम लोग डीएम को मेमोरेंडम चढ़ाएंगे। और इसी 5 दिन के दौरान ही, इसी ड्यूरिंग the this 5 days हम लोग सभी Chief Justice of Supreme Court, Human Rights Commission के चेयरमैन और प्रेसिडेंट ऑफ इंडिया को पत्रचार करके यहाँ के वास्तविक ग्राउंड रियलिटी के बारे में सबै समस्त पहाड़, तराई, डुवर्स एवं ऑल ओभर the India के स्टूडेंट्स वो पत्रचार करके अपने हाथ से लिख के एक ग्राउंड रियलिटी का जो यहाँ माहौल बना हुआ है वो लोग अपने हाथ से पत्र लिख के भेजेंगे।
और इसमें क्या स्टूडेंट ड्रेस पहन के आएंगे या?
नहीं, वो ड्रेस में भी होंगे और इसमें मतलब सिविल में भी होंगे।
ये कहाँ कहाँ होगा? सिर्फ दार्जिलिंग में होगा?
नहीं, दार्जिलिंग नहीं, ये आपका होगा, ये दार्जिलिङ, तराई, डुवर्स एवं पूरी इंडिया में होगा, ऑल ओभर इंडिया जहाँ जहाँ भी होगा सभी ठाउँ होगा। मिजोरम, सिक्किम, दिल्ली, जहाँ जहाँ सभी ठाउँ, सभी जगह होगा।
आजको जनता घर बाहिर कार्यक्रममा दार्जिलिङमा सदाझैं नारा जुलुस निकालिएको देखियो। पहाडको आन्दोलनप्रति केन्द्र सरकारले कुनै हस्तक्षेप नगरेकोमा दुःख प्रकटका साथ यस्तै प्रकारले केन्द्र सरकारले अनदेखा गरे पहाडमा स्थिति अझ उग्र बन्न सक्ने क्रामकपा प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्।
जनता घर बाहिर कार्यक्रम आज पनि चलिराखेकै छ। जनता आज पनि उस्तरी नै सडकमा निस्किएका थिए जसरी हिज अस्ति निस्किएका थिए। दार्जिलिङ मोटर स्ट्यान्डमा भेला भएका जनताले आज पनि नारा जुलुस गर्दै गोर्खाल्यान्डको माग गरे। क्रामकपाले प्रतिनिधि गरेको यस जुलुसमा क्रामकपाका प्रतिनिधिहरूको पनि व्यापक उपस्थिति रहेको थियो भने उनीहरूले सम्बोधन पनि गरे। पहाडमा महिना दिनदेखि आन्दोलन चलिरहेको भए पनि केन्द्र सरकारले केही हस्तक्षेप नगरेकोमा दुःख प्रकट गर्दै क्रामकपा केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीले राज्य सरकारले यस आन्दोलनलाई दबाउन केन्द्रीय वाहिनी लगाएर त्रास फैलाइरहेको छ। आन्दोलनले धेरै क्षति भइरहेको भए पनि जनता आन्दोलनमा शान्तिपूर्ण ढंगमा उत्रिएका छन्। गोर्खाहरूको यस समस्याको राजनैतिक समाधान निकाल्न केन्द्र सरकारले हस्तक्षेप गर्न पर्ने, नत्र स्थिति अझै उग्र बन्दै जान सक्ने उनले बताएका छन्।
लेकिन यहाँ पर 15 कंपनी से ज्यादा सीआरपी लोग यहाँ पर है। पश्चिम बंगाल सरकार ये आंदोलन को प्रशासन दे करके दबाना चाहते हैं, लेकिन ये आंदोलन है राजनीतिक तरीका से इसको समाधान करना चाहिए था। यहीं पर दुख है, केंद्र सरकार अभी मौन बैठ के हाँ ऐसे जो काम कर रहा है, इससे और गुस्सा और ज्यादा आक्रोश बढ़ रहा है जनता के ऊपर में। इसीलिए ये हो सकता है, ये और ज्यादा भी बढ़ सकता है।
भारतीय गोर्खा परिसंघ कालेबुङ शाखाको आयोजनामा औपचारिक कार्यक्रम गरी बलिदान दिवस पालन गरिएको छ।
आन्दोलनको कारण कालेबुङमा सदाझैं भव्य रूपमा बलिदान दिवस पालन नगरिए पनि यसचोटि भागोप कालेबुङ शाखाको तत्वाधानमा आज भागोप कार्यालयमै बलिदान दिवस पालन गरी शहीद मेजर दुर्गा मल्ललाई स्मरण गरिएको छ। भागोप कालेबुङ शाखा उपाध्यक्ष ज्ञान सुतारको सभापतित्वमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा भागोप राष्ट्रिय कार्यकारी अध्यक्ष डाक्टर एनएस प्रधान, विशिष्ट अतिथिका रूपमा क्रामकपा केन्द्रीय उपाध्यक्ष जेबी राई अनि अन्य अतिथिहरूमा नारायण प्रधान कार्यकारी अध्यक्ष कालेबुङ शाखा, आर मोक्तान गोठाफो संयोजक, उदय कुमाई अध्यक्ष गोर्खा दुःख निवारक सम्मेलन आदि उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत भाषण पीके प्रधान सचिव कालेबुङ शाखाले राखेका थिए। कार्यक्रममा आज शहीद मेजर दुर्गा मल्लको परिचय बीआर छेत्रीले राखेका थिए भने जेबी राई तथा डाक्टर एनएस दास प्रधानले सम्बोधन पनि गरेका थिए। उपस्थित मुख्य अतिथि, सभापति, विशिष्ट अतिथि साथै अन्य प्रतिनिधिहरूले दीप प्रज्वलन र शहीद दुर्गा मल्लको शालिगमा माला अर्पण गरेर शहीदप्रति श्रद्धाञ्जली चढाए। भागोप कालेबुङ शाखा अध्यक्ष नारायण प्रधानले कार्यक्रममा उपस्थित सबैमा धन्यवाद ज्ञापन गरेका थिए।
मोर्चाका सम्पूर्ण शैक्षिक भातृ संगठनका अगुवाईमा आज जुलुस निकालिएको छ।
प्रत्येक दिन निकालिने जुलुस आज पनि मोर्चाको शैक्षिक भातृ संगठनका अगुवाईमा निकालियो। शैक्षिक भातृ संगठनहरूमा जेएसटीओ, जीपीटीओ, एमएसके, एसएसके रहेको थियो। जुलुसले सदाझैं बजारको परिक्रमा गरे। जुलुसमा सहभागी गोर्खाल्यान्ड प्रेमी जनताले व्यापक रूपमा नाराबाजी गरे। प्रत्येक दिन डम्बर चोकदेखि सुरु गरिने जुलुसले आज पनि सोही ठाउँदेखि सुरु गरेर बजारको परिक्रमा गर्यो। पछिबाट जुलुस डम्बर चोकमा पथसभामा भेला भयो। चोकमा भेला भएका गोर्खाल्यान्ड प्रेमी जनतालाई जेएसटीओ केन्द्रीय समिति सभापति विजय प्रधान, क्रामाक्पा कालेबुङ शाखाध्यक्ष किशोर प्रधान अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता एवं कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले सम्बोधन गरे।
अब यहाँ किन पठाउनु सीआरपी? उनीहरूको कलेजको इलेक्सनमा एउटा तृणमूलको स्टुडेन्टले सब इन्सपेक्टरलाई गोली हानेर मारिदियो त, त्यहाँ पठाउन सीआरपी। त्यहाँ पो ल एन्ड अर्डर प्रब्लम छ त, कामदुनीमा पठाउ सीआरपी, त्यहाँ ल एन्ड अर्डर प्रब्लम छ। हिजो मात्रै अशोक घोष भन्ने तृणमूलकै एउटा मान्छेलाई तृणमूलकैले मारिदियो। यो त जङ्गल राज जस्तो पो छ त बङ्गालमा त, त्यहाँ पो चाहिन्छ त सीआरपी त।
मञ्चमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका अध्यक्ष एनोस दास प्रधान, उपाध्यक्ष जेबी राई, आर मोक्तान आदिको पनि उपस्थिति रहेको थियो।
हिजो झैँ आज पनि कालेबुङबाट सिलगढी जाने यात्रीहरूको अत्याधिक भिड देखियो भने तीनवटै एनबीएसटीसी बस पुलिस स्कर्टका साथ रवाना भएको छ। एकातिर त्यही बाटो भएर सडक आन्दोलनमा उत्रेका जनताले गोर्खाल्यान्डको मागमा नाराबाजी सहित र्यालीमा भाग लिएको देखिन्छ भने अर्कोतिर त्यही थानाडाँडा परिसरमा पश्चिम बंगाल सरकारद्वारा परिचालित बसहरूमा यहाँबाट सिलगढीतर्फ जाने यात्रीहरूको अत्याधिक भिड देखिन्छ। मानिसहरूलाई कस्तो जरुरी काम परेर मधेस छर्नमा यत्तिका हतार परेको हो कुन्नी, लौ हेर्नुहोस् न। बन्दको सुरुमा केही दिन बस रित्तै कुदेको देखियो भने हिजोआज यात्रीहरू बढिरहेकोले बसको संख्या पनि बढी नै रहेको छ। यसै क्रममा आज पनि कालेबुङ थानाडाँडा अघिबाट पुलिसका स्कर्ट साथ तीनवटा भरिभराउ बस सिलगढी जाने यात्रीहरूलाई लिएर रवाना भएको छ। यस विषयमा आजको जुलुस पश्चात सम्पन्न भएको सभालाई सम्बोधन गर्दै विधायक डाक्टर हर्कबहादुर छेत्रीले यस्तो मन्तव्य पोखेका छन्।
हतार गरेर स्टेट बसमा चढेर गएको देख्दाखेरि चाहिँ हाम्रो जाति कति फ्यातुलो छ, कति स्वार्थी छ, यो पनि बताउँछ। किनभने यी व्यक्तिहरू चाहिँ भोलि आन्दोलनलाई पछाडि धकेल्नुमा र हाम्रो आम मानिसको मनोबललाई गिराउनुमा यिनीहरूको ठुलो योगदान हुन्छ। त्यसले गर्दाखेरि यी व्यक्तिहरूलाई चाहिँ म यिनीहरू गोर्खा पनि होइनन् भनेर भन्छु। किनभने यो समय दुःख सहेर पनि बस्नुपर्ने समय हो। सबैजना यहाँ बस्नेहरू मजाले सुखले बसेका छैनन् र यिनीहरूलाई इतिहासले पछि माफ गर्दैन। यो सानो कुरा सम्झिन्छन् उनीहरूले। महत्त्वपूर्ण काम होला उनीहरूको लागि तल जानुपर्ने, तर त्यस्तो महत्त्वपूर्ण काम उनीहरूको मात्रै छैन, सबैको छ। त उनीहरूलाई चाहिँ हाम्रो भन्नु त्यही छ, अरूहरूलाई चाहिँ कि यस्ताहरू हरेक समाजमा हुन्छन्, हरेक सम्प्रदायमा हुन्छन्। भोलि पर्सि नर्मल टाइममा हामीले हेरेको छ यही अनुहारहरू अगाडि आएर आन्दोलनमा सबभन्दा बेसी हामी खटेका छौँ भनेर भन्ने पनि यही मान्छेहरू हुन्छन् र यस्ताहरूदेखि चाहिँ जोगिनुपर्छ।
जति नै शक्तिशाली बनाए पनि जीटीए को डोरी बंगाल सरकारको हातमा हुने अनि गोर्खाहरूको मूल मुद्दा अस्तित्वको भएकोले मोर्चा विफल जीटीएमा नजाने प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
जीटीए त क्लोज च्याप्टर हो, यसलाई त जति पावरफुल बनायो भने पनि यो हाम्रो विकासको मुद्दा होइन नि। विकास त बिचमा जोडिनु आएको मात्रै हो, मुद्दा त हाम्रो अस्तित्वको। अनि अस्तित्वको मुद्दा हुनुको कारणले गर्दाखेरि जीटीएमा फेरि फर्केर जाने प्रश्न उठ्दैन। यसलाई जति नै शक्तिशाली बनाएर दियो भने पनि अन्तिम निर्णय गर्ने अधिकार राज्य सरकारले राख्छ। यो अहिलेसम्मको के अरे हाम्रो अनुभवले बोलेको र त्यसले गर्दाखेरि राज्य सरकारले के भन्छ, जीटीए चलाउ त भन्छ उसले, तर हामी अब फेरि फेरि त्यो गल्ती गर्ने छैनौँ। अनि सभासदहरू गएको जीटीए पावरफुल बनाऊ भनेर गएको होइन, एरेस्ट गरेको पनि जीटीए बलियो बनाउनुको लागि एरेस्ट भएको होइन। एरेस्ट भएको गोर्खाल्यान्डको आन्दोलनमा हो भने गोर्खाल्यान्डकै आन्दोलन अगाडि बढ्दा मात्रै उनीहरू निक्लिनु पर्छ, होइन भने निस्किँदैन।
बन्दको अवधि सहरमा हिजोआज अत्याधिक वाहनहरू रेड क्रस तथा फ्युनरल लेखिएको चिन्ह टाँसी गुडिरहेको देखिएको छ। बन्दको अवधि घरभित्र जनता कार्यक्रम छोडेर त्यसपश्चात घर बाहिर जनता कार्यक्रममा हिजोआज सहर बन्द नै रहे तापनि केही आपतकालीन सेवा तथा बिजुली, दुध आदिलाई छुट दिएको थियो। तर हिजोआज सहरमा बिजुली, आर्मी, पुलिसका गाडी छोडी रेडक्रसको चिन्ह तथा फ्युनरल लेखिएको वाहनहरू अत्याधिक मात्रामा चलेको देखिएको छ।
कतिपय सिकिस्त बिरामी भएका वाहनहरूमा रेड क्रस टाँसिएर गुडे त ठिकै हो, तर सहरमा यस्ता धेरै वाहनहरूमा केवल यस्ता चिन्हहरू टाँसेर वाहन गुडिरहेको देखिएको छ। यस विषय आज विधायक डाक्टर हर्कबहादुर छेत्रीले यसरी प्रकाश पारेका छन्।
मोटरसाइकलमा दगुरिराखेको छ। अन्त हामीले त यसलाई मनले आफैले बुझेर, किन मेरो मात्रै होइन नि, यहाँ अगाडि बस्ने जोइन्ट एक्सन कमिटीको चेयरम्यान, भाइस चेयरम्यान र अरू विभिन्न दलहरू यहाँ जो बसेका छन् उनीहरूको मात्रै होइन नि, सबैको हो भनेर बुझ्छौ होला भनेर पो भनेको मात्रै हो त।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।